Hello everyone, good morning. स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। आज म बिहानै भ्लग स्टार्ट गर्दैछु, किनभने चाहिँ होइन, मैले तपाईँहरूलाई अस्ति पनि अरू अरू भिडियोमा पनि भनिसकेको छु। म चाहिँ अहिले मानेभन्ज्याङ गाउँपालिकाको सामुदायिक औषधि कार्यक्रममा छु, त्यो फाँटमा। त्यो भएर अहिले चाहिँ म हेल्पर सँगसँगै होइन, हरेक बिरामीहरूको घरमा चाहिँ दीर्घरोगी पहिचान गर्नु हिँड्दैछु। म र सिस्टर पनि हुनुहुन्छ, एकजना नयाँ सिस्टर हुनुहुन्छ अहिले मेरो साथी। अनि आज चाहिँ हामीले सबैतिर भन्दा पनि कति कति सकायौँ भने 9, 3, 8, 1, 2 सबै सकाएर आज चाहिँ हामी 7 नम्बरमा छु होइन, 7 नम्बर वडामा छु, साबिक 7 नम्बरमा। र हामीले चाहिँ घर घरमा गएर दीर्घरोगी पहिचान गर्नुको उद्देश्य चाहिँ के हो भने चाहिँ होइन, कतिपय बिरामीहरूले चाहिँ हेल्पपोस्टमै पाएको औषधिहरू पनि मेडिकलबाट किनेर खाइराख्नु भएको छ होइन, किनभने उहाँहरूलाई चाहिँ यो कुरा पुरा जानकारी नभएको कारणले गर्दाखेरि होइन, त्यही भएर उहाँहरूले यो औषधिलाई चाहिँ होइन हेल्पपोस्टमै पाइन्छ भन्ने उद्देश्य सँगसँगै अर्को भनेको चाहिँ किनेरै खानै पर्यो भने पनि सामुदायिक औषधि कार्यक्रमबाट चाहिँ होइन तपाईँको 10% छुट छ होइन, त्यो अनुसारले चाहिँ दिइन्छ र हेल्पपोस्टमै किन्नु पनि पाइन्छ। तर नेगेटिभ चाहिँ नसोच्नु होला, त्यो के भन्छ नि हेल्पपोस्टमै भनेर हेल्पपोस्टकै औषधि चाहिँ बेच्नु खोजेको होइन, तर सामुदायिक औषधि कार्यक्रम चाहिँ हेल्पपोस्टको एउटा फाँटमा राखेको छौँ र त्यहाँनिर चाहिँ एउटा फोकल पर्सनै हुन्छ त्यो कार्यक्रमको लागि होइन, राखिएको छ, उहाँले त्यो औषधि चाहिँ दिनुहुन्छ होइन। आज चाहिँ हामी वडा नम्बर 7मा जाँदैछौँ। हेर्नु साथीहरू, ल्याज्या लडिताले वडा नम्बर 7मा जाँदैछौँ होइन। यस्तो छ, तर हाम्रो साधन चाहिँ माथि छोडेर आएको कि साथीहरू, कति धेरै भिड छ, त्यो भिडमा पहिरो गएको छ, त्यो पहिरोले गर्दाखेरि के हुन्छ हामीले चाहिँ ल्याउनु सकेन, किनभने अस्ति नै काबु भएको बाटो यस्तो छ साथीहरू। यहाँबाट चिप्ल्यो भने मेरो कराउसँग पनि भाँचिन्छ, कता गाह्रो छ त साथीहरू। र म चाहिँ के भन्नु चाहन्छु भने माथिल्लो निकायलाई चाहिँ यतिसम्म दुःख गरेर पनि भोलिको दिनमा होइन यस्तो उस्तो भनेर हामीलाई राम्रो गर्नु भएन भने चाहिँ हेर्नुहोस् माथिल्लो निकायको सरहरू कसैले पनि गरेको छैन कि यो गाउँ गाउँ गएर होइन यतिसम्म दुःख त, तर गर्नेले गर्नुभएको होला होइन, तर बाटो कता हो कता, दुईवटा बाटो छ, कुन बाटो जानुपर्ने बहुत।
यो होला, यो बाटो आलि आलि निस्किने होला।
त्यही भएर यति गाह्रो छ नि साथीहरू, के भन्ने, घाम।
एकचोटि गएर हेर्नु, गएर हेर्नु तल।
यतै होला,
त्यही हो।
ऊ यताबाट होला। घाम पानी नभनिकन हिँडेको छु, पहिरो अप्ठ्यारो बाटो नभनिकन हिँडेको छौँ, जुत्ता भिजेर, जुत्ता फाटेर, जुत्तादेखि मुनि पानी छिरेर बिजोग छ हाम्रो है त साथीहरू। लु यस्तै रहेछ। लु बाटो चाहिँ खै कता छैन बाटो, यता खेत जाने बाटो
यो माथि हिँड्नु त, यो माथि हिँड्नु त। के यताबाट घुमेर जाने हो?
कता माथि
ए यताबाट घुमेर तल जाने हो जस्तो छ।
गाउँ जाने बाटो त होला नि त नि।
त्यही त, यताबाट घुमेर ऊ त्यो तलको रोडलाई छोएर यसरी जाने चाहिँ के हो क्या?
हट्टेरी यताबाट होला हौ, अलि छ त।
हिँड्नु त।
हामी त बाटो कन्फ्युज भयो साथीहरू, कता हो कता, यता आएर खेतको मुख आइपुग्यो, अब फेरि उकालो चढ्नुपर्ने। हो साथीहरू, बाटो बिर्सिएर हामी त लन्ठ्याङ लुन्ठुङ पो छौँ।
गए त निस्क्यो त घर।
घर त निस्क्यो नि, के गर्नु, तर कता कता आँप हेर्नु न, आँप के गर्नु दिँदैन र।
त्यहाँबाट अर्को छ। यत्रो।
हेर्नु न मेरो झर के अरे झुम्के टोपी, थु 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 लौरेको घर हो कि वेल फेल्यो भने। हेर्नुहोस् साथीहरू, आँप त रहेछ होइन, के गर्नु, यो मिठो छ कि छैन? उही त ठिक रहेछ नि,
नो नो
पानी त छैन। उफ त्यहाँ यो त ठिक छ हौ, यो त के होइन, यो छ नि, यहाँ हाल्नु नि साइडमा।
यहाँ हो क्या? यहाँ हो।
हाम्रो नयाँ बहिनी अब चाहिँ उहाँसँग मलाई देख्नुहुन्छ, अरू बेला चाहिँ अरूसँग देख्नुहुन्थ्यो भने अब चाहिँ उहाँसँग। यहाँ पनि रहेछ, पुगेको कि तर अर्को घर बाटो छैन रहेछ भने थाहा भइसक्यो। ए यतातिर सोध्नु, ए यहाँ हुनुहुँदो रहेछ नि त। अब चाहिँ हामी एउटा घर आइपुग्यौँ। तर यो दुःख भनेको हाम्रो केही समयको लागि मात्रै, त्यसपछि हामी त अफिसमा बस्ने हो। त चाबी लाएर रहेछ, घरमा को हुनुहुन्न त? घरमा को हुनुहुन्छ? हेलो,
हाँसहरू हुनुहुन्छ?
होइन, ए तपाईँ पो हो? तपाईँ घर यता पो? ए हामी त यता पो घुम्दै घुम्दै आएको हो। अनि तपाईँ मात्र हुनुहुन्छ यहाँ?
दुईजना छौँ।
हेर्नु साथीहरू, यस्तो घारीमा हिँड्दैछौँ। यहाँनिर सर्पको डर पनि हुनेछ होइन।
होइन होला है।
बाटो खोज्दा खोज्दा गाउँ गाउँ जाने छैन होइन। साथीहरू यस्तै हो, हेर्नु न सिडिपी कार्यक्रमलाई होइन सभ्य भव्यको साथ होइन राम्रो बनाऊँ है भन्दै होइन यस्तो दुःख गर्दैछौँ हामीहरू। खेतका आली आली पाखा पाखा बाटो खोज्दै खोज्दै यसरी हिँडिरहेको छौँ होइन। अब तल जाँदैछौँ यो घरहरू भन्दै अब चाहिँ यहाँदेखि पछाडि चाहिँ मेरो भिडियो हेरिदिनु होला। ऊ त्यो घर पनि बाँकी छ होइन। अनि भिडियोलाई माया गरिदिनु होला है साथीहरू भन्दै बाई बाई। कतिपय दीर्घरोगीहरूलाई घरमा भेटिँदैन होइन, त्यही भएर यसरी खेतबारीहरूमा भेटिन्छ। उहाँ पनि दीर्घरोगी औषधि खाने हुनुहुँदो रहेछ होइन। अहिले उहाँलाई बारीमा के भयो खेतमा भेटिरहेको छु। अब उहाँको नाम लिने, उहाँलाई चेकअप गर्ने, त्यसपछि अरूलाई पनि चेकअप गर्नु छ। साथीहरू कहाँ सजिलो छ र काम गर्नु त।
ल प्रेसर पहिला हजुर।
प्रेसर हेरौँ, सुगर हेरौँ।
लु लु गाँठे घर घर यो सुविधा गाँठे तपाईँलाई दुःख अब ल अब यो चाहिँ साह्रो सरकारलाई त्यहाँदेखि अनि तपाईँलाई धन्यवाद दिनुपर्छ तपाईँहरूलाई। अरू के गर्नु?
सुगर औषधि खाइराख्नुपर्छ नि?
खाइरहेको छु।
कति थियो बाँकी?
बाँकी त अलिअलि छ। अस्ति पनि उ भएको पठाएको थियो के अरे, हात लागेको छैन।
ए आज थाहा पाएको भए त म ल्याइदिन्थेँ भन्नुभएको भए त।
है बोकेको छैन है?
छैन, हामी त यसरी औषधि त्यो तपाईँको
ए ए ए ओहो दाजी त होइन, पापा हो कि के हो भने चिलो चाहिँ पापा को त?
हजुर पापा
पापा को म के ल दाजी।
126 माथिको छ होइन, तपाईँको 78।
अनि चिसोहरू पर्नु भएको थियो? सागहरू पर्ने अलिअलि पर्नु हुन्छ।
126। यो के प्रेसर होइन?
हजुर प्रेसर तपाईँको ठिक छ, त्यस्तो गाह्रो परेको छैन होइन। यो यति तपाईँको हो भने चाहिँ यहाँ रेट देखाएर आफै कराउँछ कि।
आँटा नि
पक्नु पर्नु। ए ए ए 126 बाई 78
26।
त्यो तलतिर त्यो पङ्खुको एकजना हुनुहुन्छ त,
80 ए 80 120 बाई 80 हुनुपर्ने होइन?
तर अलिकति उमेरले पनि जान्छ नि त, हाम्रो उमेर अनुसारको पनि जानुपर्छ नि त।
ए ए ए त्यसो ए 126 त मेरो त 140 कहिले हुन्छ तलमाथि, कहिले 30 होइन, कहिले 50 पनि जान्छ,
अँ
आनीमा
नभए तल 30, कहिले 20 पनि
निन्दना सन्तु क्या
त्यहाँ
हुन् दिन होइन।
उहाँहरूको दाजु बुद्ध दाजु।
मेखमेख भयो गादाङ गादाङ। ए ल
बुद्धको जेठो म। त्यो माइला कान्छा पङ्खो त्यो के अरे छुची र के अरे
दुरा दाजु
ए ए
प्रियङ्का त्यो भाइ
कान्छा प्रियङ्का ल्याउने, माइला चाहिँ त्यही त नाउँ त छुची पनि भएन, शोभा हो नाम।
माइला हो, ऊ त्यो साइला म जेठो
ए
तपाईँको छुस गरौँ है त।
उनीहरूको दाइ हो।
लु लु कता हो? लु ल ल ल गर रगत निकाल्नु त गर्नु त पर्छ, त्यसै हुँदैन।
ती लजुवा काँडा जस्तै 183।
83 है?
हजुर खाना खानुपर्छ
किनकि फोन नम्बर
खा खा खा।
नि, खाना खाइसक्यो भने तर अलिक बेसी देखेँ नि त खाना खाएको
फोन नम्बर
फोन दिने
183 त घटेको रहेछ, घटेछ मेरो अलिकति,
कण्ठ पसेको
घटेछ।
अलिकति अस्ति त 200 थियो त,
काठमाडौँ।
घट्दै रहेछ क्या हो।
हजार खानु हुन्थेन हजुरले होइन?
1000 एमजीको छ। अब पहिला चाहिँ उसको मेडिकलबाटै किन्थेँ, पछि चाहिँ हेल्थ पोस्टमा उपलब्ध गराएपछि हेल्थ पोस्टै खान्छु होइन। नाउँ त अब पहिला ओबी चेक थियो, अब जुन अब कम्पनी फाल्टो हुँदो रहेछ तर त्यही काम गर्दै हो नि।
अँ हो, त्यही काम गरिदिन्छ क्या।
त्यही अब
तपाईँको त्यो जेनेरिक नेम र ट्रेड नेम हुन्छ। तपाईँको जेनेरिक नेम चाहिँ एउटै भएर आउँछ, ट्रेड नेम चाहिँ फरक पर्छ। जस्तै अब बोलाउने नाम मान्छेको एउटा हुन्छ भने गाउँमा त्यसको नागरिकतामा अर्को हुन्छ नि, त्यस्तै हो।
हजुर त्यस्तै यो मान्छे एउटै हो, त्यही त काम गर्ने त्यही हो भनेर नाम पाल्टाउनु हो।
लास्टमा त्यो मान्छे त एउटै हो नि। औषधि चाहिँ त्यो भएको।
ऊ प्रेसरको पनि उसले बोक्नु भएको छैन होला है।
छैन। तपाईँ प्रेसर खानुहुन्छ र?
प्रेसरको चाहिँ मेरो बुढिया श्रीमती।
ए, उहाँको पनि लेखौँ न यहाँ।
नाम चाहिँ लेखौँ है, नाम चाहिँ दर्ता गरौँ।
उहाँले हेल्पसै खानुहुन्छ नि?
हेल्पसकै छ अहिले पनि हेल्पस यो 5 एमजीको खान्छु।
नाम के उहाँको?
छिपु माया राई। साक्षर मेरो पो दिएछ त त्यहाँ फेरि।
ठिक छ।
5 mg खानुहुन्छ?
5 एमजीको, 5 mg।
हेल्पसबाटै?
हेल्पसबाटै हो। यो नियमितै उपलब्ध भयो भने राम्रो। कहिले यहाँ नआउँदाखेरि केतुकीबाट पनि, केतुकीमा छ नि त ऊ प्रमिला, मेरो छोरी हो।
ए।
केतुकीमा।
फोन नम्बर भन्नु।
उसको?
उहाँको।
ल, 9847।
47।
25।
तपाईँको 120 83।
47।
त्यस्तो छैन। ऊ सुगर चेक गर्नुहुने कि?
9847 25 68 41 68।
यसरी गरौँ न होइन, अनि
मेटफर्मिन 1000को।
हो, मेटफर्मिन नै हो, 1000 mg।
1000 mg SR.
SR हो, एसआर, ठिक ठिक, एसआर पनि छ।
के लेखेँ त्यसमा?
ल त समाउनु त पुसे।
के नाम छ?
होइन, यहाँ यो
ऊ छ ट्रेड नेम धेरै तरिकाको आएको छ कि।
धेरै तरिका आएको रहेछ अहिले हेल्पसबाट यो पनि दिएको छ होइन।
115। 115
ए रहेनछ दाजुको त लु।
अहिले चेन्ज भएको छ कि खोलहरू, तर
खोल्छ अब कोही सेतोमा आउँछ होइन, कोही सेतोमा आउँछ, कोही यो निलोमा।
तपाईँ मात्रै एसआर खाने भएर नि खासै तपाईँको लागि मात्रै मगाइदिएको नि त।
लु धन्यवाद गाँठे, एसआर खानेमा मात्रै हो।
अनि एकजना थप्यो, उहाँले चाहिँ मेडिकलबाट किनेर खानुभएछ फस्कुमाई, तपाईँले चिन्नुहुन्छ होला।
अँ दिम त नि म पुहुँदा वातामी निकै दिम त होइन, पुहुँदा दोग्ने के कहिले काहीँ
कहिले काहीँ चाहिँ।
ठ्याक्कै पापा के ngabe हो घाँटे मामा रिन्न फर्स्ट चार्ने छ ल आफ्नो है, पहिलो चार्ने पहिलो पटक होला गइ हिरिम त पहिलो पटक हो नि एमा ल घिरिम न अब।
हजुर। होला।
ए प्रेसरको आभ त्यहाँ इमे स्कुलले नत्र भने 10 गते मजा हो।
10 गते। 10 गते।
10 गते प्रेस गिसो रहेछ नि के
अब त्यो दुई ठाउँ जाने।
होइन होइन गिसो गिसो रे प्रेसर भयो
ए ठिक छ उहाँको त्यो 120 होइन 83।
माखा त हुन त अब जहाँ पाइ जान जान पचाउने
दबाई
काठमाडौँ तर फुपूको धेर छ 144 माथिको तल 85 यसरी कराउँछ तपाईँको रातो देखाइहाल्छ प्रेसर दिएछ।
धेर भयो भने कराउँछ। छोरा हो आम्द
अब्दिल चाहिँ अन्तरेके नि।
अब्दिल अन्तरेके आम्दा माइला।
के तपाईँले साँच्चै के को औषधि खाँदै हुनुहुन्छ?
केही छैन।
त्यतिको खाँदै हुनुहुन्छ अरे त सास बढ्ने, सास बढ्ने।
सोने हौ।
त पश्चिमदेखि ल्याएको थियो के अरे
चमेलीको फुल।
हिमाली अनि जडीबुटी चिया चाहिँ खाएको थियो, त्यो हरायो।
खोइ तपाईँको त्यो खोल हेरौँ न, औषधिको बट्टा हेरौँ न।
छैन, कता पुग्यो?
ए कहाँ पुर्यायो नि
हिमालको फोटो थियो जडी
के भएर खानुभएको?
चिया
तातो पानी त
होइन, के चाहिँ भएर खानुभएको?
तातो पानी
त्यही सास बढ्ने निको हुन्छ भनेर के हुन्थ्यो।
अलि निको भयो तपाईँको?
पहिलेको भन्दा चाहिँ अलिक कम भएको।
कम भयो नि।
खै त सानो।
यस्तो गर्ने नि त। तपाईँको नाम भन्नुहुन्छ कि के?
महाजी
माजिद। कति वर्ष हुनुभयो?
63 के अरे 73 होला।
73 होला।
ए तपाईँलाई त्यो सुत्दाखेरि हिँड्दाखेरि सास फेर्नु गाह्रो हुन्छ हो?
उयो हो हिँड्दा पनि
हो, त्यही भएर हेल्प पोस्टमा पाउँछ त नि।
को जानु सक्दैन, हिँड्नु सक्दिनँ,
ऊ यहीँ आउँछ त। ऊ अब त राधा सिस्टरलाई भन्ने नि त, राधा सिस्टर यहीँ हुनुहुन्छ, उहाँलाई लु मलाई ल्याइदे भनेर अनि खाने नि।
ए डल्ले एकै चाम उता रहेछ।
हिँड्नै सक्दिनँ। नभए त के अरे उखुमा केही पैसा जानु पनि नसक्ने र त्यतिकै मैले पनि पुग्दिनँ अत्ते त
अनि त ऊ त्यो डाँडामा बस्छ त, सबैजना बस्नुहुन्छ।
लौरा टेकेरै डुलडाल गर्छु। मेरो लौरा बिना हिँड्ने ढाडे दुख्ने छ र हिँड्नु हुँदैन।
मणिबाट प्रत्येक महिना आउनुहुन्छ नि त बाजे त्यहाँ। अनि तपाईँको यहाँ घरमा सक्ने मान्छेलाई बोलाए के भन्छ ल्याइदिनु भन्नु।
सानो नगर न त्यो झोला।
मात्रै
मलाई पनि थाहा छ नि।
होइन बाजे, यस्तो तपाईँले गाह्रो हुन्छ भने चाहिँ हेल्प पोस्टको खाने, ऊ राधा सिस्टर हुन्छ, राधा सिस्टरले ल्याइदे भन्ने, ऊ तलतिर डाँडामा के भन्छ नि बस्नुहुन्छ, 10 गते प्रत्येक 10 गते त्यहाँ आउनुहुन्छ होइन।
10 गते।
त्यस्तो गर्नु हुँदैन नि। तपाईँको सास के अरे सास बढ्छ भने होइन, सास फेर्नु गाह्रो हुन्छ भने
ओइ डल्ले उता जाऊ त तिमी।
कति हो मेरो हात खुट्टा।
आपिया हाम्रो रिलमको टाउको चाहिँ
आफै झर्छ ऊ, अब बिस्तारै कम हुँदै जान्छ, कम हुन्छ।
कसियो भने
देखियो।
कसियो।
बाजे तपाईँ पहिला बैसमा झिल्के हुनुहुन्थ्यो क्या?
के हो ज्ञान
लोकल अनि उता छ अनि त झिल्के त भइहाल्छ नि।
यस्तो यस्तो गर्नुभयो अहिले पनि हो?
केकीलाई के मार्दा त सानो।
ए
अझै पनि उता
हेर्नु बाजे, तपाईँको 183 माथिको छ है, तलको 107 छ।
अब म झिल्के हुनु, अब म झिल्के हुनु।
तपाईँको प्रेसर धेरै छ लु,
प्रेसर बढेछ किकीको। आमा के प्रेसर बढ्ता छ धेरै।
प्रेसर धेरै छ उहाँको,
म पनि
होला नि।
उहाँको प्रेसर धेरै छ।
हाम्रो पापाको प्रेसर मात्रै होइन, सुगर पनि थियो।
अहिले पनि म झिल्के नै छु, गीत गाउँछु। ओल्लो खोला बादो र पल्लो खोला
सुगर पनि छ।
अस्ति न आउनु भएको थियो क्या चेक गर्न
कुकुर, एउटा कान्छी ल्याउनै पर्यो।
ए को आउनुभएको थियो?
सरस्वती म्याम र
त्यो सरस्वती
ए सरस्वती, ए अँ हो, त्यही भएर अभियान थियो।
बहिनी दिउँसो भएको
एकचोटि आउनु भएको थियो त।
अँ अभियान थियो त। तपाईँको यहाँनिर नि कि त खिसिका गरेर सुगर पनि हेरौँ है, अब फेरि हेरौँ न, हुन्छ?
हेरेको हेर त के के झारले यसो भयो सबै
के
केही पनि हुँदैन ल। के
ठ्याक्कै दुख्छ क्या।
ए
मलाई पनि थाहा भएकै कुरा यो
पहिले पनि चेक गरेको हुनु
चेक गरेकै हो नि।
खाना खानुभयो?
भर्खर खानुभयो
खाना भर्खर खाने
ए कति मिनट भयो कि घन्टा भयो खाना खानुभएको?
खै
घन्टा चाहिँ भएको छैन।
10 मिनट चाहिँ भयो कि
यति छिसिक्क हुन्छ।
नैनीको माता जाने।
अहिले जाँदैन
नि
सानो यता आउनु न।
ल समाउनु न।
नैनीको माता
राख्छु पानी राख्छु।
180।
एम दसिम
पहिला कति थियो उहाँको?
पहिला खै कार्ड थियो नि मम्मी, त्यो कार्ड कहाँ छ?
कहाँ कहाँ
ए अँ कार्ड बनाएको थियो नि साँच्ची उहाँहरूको त।
कहाँ हो कहाँ हो
काट्ने के त कहाँ लानु भयो?
त्यो उसमै छ होला सबैको थियो, तपाईँहरूको राख्नेमै त्यहाँ राख्नु है भनेको थिएँ मैले, फेरि पछिलाई काम दिन्छ भनेर।
त्यो कार कहाँ पुग्यो।
पिपी तपाईँको पनि हेर्ने
होस्।
होस्।
को पानेको
हेर्नु न हेर्नु,
को
प्रेसर?
ल आउनु न प्रेसर हेरौँ।
सातमा पियो पनि बनेकै छ।
हो र
बढेको राम्रो होइन नि, नराम्रो।
भोलि पर्सि के अरे के के यस्तो कि प्रेसर भनेको त नि साह्रै नराम्रो बिरामी हो। त्यो प्रेसरले मान्छेलाई हान्छ होइन, मान्छेलाई हान्ने मात्र हुन्थेन, आधी हात खुट्टा चल्दैन, मुखहरू चल्दैन, के के यस्तो गर्नु हुँदैन नि। तल जानुपर्छ। त्यो के अरे प्रत्येक 10 गते त्यहाँ चौतारीमा आउनुहुन्छ, चौतारीमा गएर प्रेसर नाप्नुपर्छ, सुगर नाप्नुपर्छ, अनि धम्केको औषधि खानुपर्छ, सास बढ्नेको। त्यस्तो गर्नु हुँदैन नि है।
निनी
निनीमा हेर्ने
उसले पनि ठिक पार्नु हातमा त्यस्तो मोटो भयो कि ठिकै छ।
तपाईँको 121 81 छ, तपाईँको ठिक छ नि। तपाईँको प्रेसर यत्तिको चाहिँ हुनुपर्छ के तपाईँको चाहिँ।
खै होला नि,
तपाईँको हात यसो
हेरे पनि हेर।
झार समाउनु हुन्छ, झार उखेल्नु हुन्छ, दुख्छ।
खै ए केही हुँदैन।
हुन्छ मराइ मारे
लजुवाको काँडाले घोच्दाखेरि के अरे त्यो भन्दा पनि राम्रो हुन्छ।
हो नि त।
है
नाना खाँदै माखाँदा नखाँ। सानीको त झन् कट्टु नै नदेखिने बेस्ट वान पिस।
मामा मामा खाएर दैजामा मेमे मामा खौमा अब मेमे मामा खौमा
ऊ सिस्टरलाई दिनुहोस्। यति खिसिक्क है, केही हुँदैन।
त्यही
बाह्रले घोच्यो भन्दा पनि कम।
गरम छेउ भयो।
148। तपाईँको केही पनि छैन। के के तपाईँको त धेरै छ हौ, के गर्ने?
कसलाई दिउँ त अब
अब औषधि खाने,
कसलाई दिउँ त?
अर्को 10 गते छ नि, 10 गतेको दिन 10 गते तल गएर होइन जाँचेर एकचोटि औषधि खानुपर्छ ल।
औषधि खाने।
के के यत्तिकै देखायो भने यो पाल्ने रोग होइन, हुन्छ? पाल्ने रोग होइन नि यो प्रेसर भन्ने चिज त।
हिँड्नै सक्दिनँ र त्यही भएर।
अब त स्कुल लाग्यो, शिवराज दाइले पनि पुऱ्याउनुहुन्छ।
ऊ
छेउपा महिलाकोमा अहिले त बस्ने त्यो डाँडा थोरै मुनि मेके पिनेर के के 10 गते अब अर्को भदौ
हो
वान्सौँ लाएको कामको कुद्दै जान्छ।
20 चाहिँ अब ऊ चाहिँ गर्नुपर्छ फेरि 10 गते नि।
10 गते गरेर नि यत्तिकै बढ्यो भने त राम्रो होइन नि त। अनि हेल्पुसको औषधि चलाउनु मिल्छ कि?
पहिले पनि सरस्वती म्याम आउँदा पनि भन्नुभएको थियो तल जानु भनेर।
अनि मान्नु भएन नि। के के यस्तो झिल्के हुनुहुँदो रहेछ त, नमान्नु हो कि?
त्यतिखेर भन्दा पनि कति पो भन्नुभएको थियो त्यतिखेर, अलिक बढे जस्तो लाग्यो।
हुन्छ के त्यसो नगर्नु ल, साह्रै नराम्रो हुन्छ। भोलि पर्सि तपाईँको यो प्रेसरले हान्यो भने आधी पाटा चल्दैन, मुख बाङ्गो हुन्छ,
अब कसले पत्याउँछ मुख बाघ।
खानुलाई गाह्रो, हिँड्नुलाई गाह्रो।
दिसा पिसाब ओछ्यानमै गर्नु पर्यो, अनि कसले सोधिदिने, कसले गरिदिने?